अय्यूबको पुस्तक अध्याय 22। एलिपजको अभियोग। तब एलिपज तेमानीले जवाफ दिए, के मानिस परमेश्वरको लागि केही लाभको हुन्छ र? के कुनै बुद्धिमानी मानिस पनि उहाँको निम्ति लाभको हुन सक्छ र? यदि तपाईँ धर्मी हुनुभए पनि सर्वशक्तिमानलाई यसले के आनन्द दिन्छ र? तपाईँका मार्गहरू निर्दोष भए तापनि त्यसले उहाँलाई के लाभ हुन्छ र? के तपाईँको धार्मिकताको लागि उहाँ तपाईँलाई हप्काउनुहुन्छ र तपाईँको विरुद्ध दोष लाउनुहुन्छ? के तपाईँको दुष्टता ठूलो छैन र के तपाईँको दुष्टताको सीमा नाघिसकेको छैन र? केही कारण बिना नै तपाईँ आफ्ना भाइहरूबाट सुरक्षा माग्नुहुन्छ। तपाईँ मानिसहरूका लुगा खोसेर तिनीहरूलाई नाङ्गो पार्नुहुन्छ। थाकेको मानिसलाई तपाईँले पानी दिनु भएन र भोकाएको मानिसलाई तपाईँ भोजन दिनलाई इन्कार गर्नुहुन्छ। तपाईँ जमिन भएका शक्तिशाली मानिस, त्यहाँ बस्ने इज्जतदार मानिस भए तापनि तपाईँले त विधुवाहरूलाई रित्तो हात फर्काउनुभयो र टुहुरा टुहुरीहरूको बल तोड्नुभयो। यसैले तपाईँका मार्गका चारैतिर पासोहरू छन् अनि तपाईँ एक्कासी डरले भरिनुहुन्छ। यसैले धेरै निष्पट्ट अँध्यारो भएको छ र तपाईँ देख्न सक्नुहुन्न र भलको पानीले तपाईँलाई डुबाएको छ। निश्चय नै परमेश्वर त आकाशको शिरबिन्दुमा हुनुहुन्छ र सबै सर्वोच्च ताराहरू कति महान छन् भनी देख्नुहुन्छ। तर तपाईँ भन्नुहुन्छ, परमेश्वर के जान्नुहुन्छ र? उहाँले यस्तो अँध्यारोबाट न्याय गर्नुहुन्छ। आकाश मण्डलमा उहाँ यताउता हिँड्नुहुँदा उहाँको आँखाले बादलहरूको पर्दालाई छिचल्न सक्दैन। दुष्ट मानिसको पुरानो चालमा के तपाईँ हिँड्नुहुन्छ? तिनीहरू आफ्नो समय अघि नै हटाइए, भलले तिनीहरूका जग नै बगाएर लग्यो। ती मानिसहरूले परमेश्वरलाई भने, हामीलाई छोडिदिनुहोस्, सर्वशक्तिमानले हामीलाई के गर्न सक्नुहुन्छ र? तापनि उहाँले तिनीहरूका घरहरू असल असल थोकहरूले भरिदिनु भएको थियो। यसर्थ म दुष्टको सल्लाहदेखि अलग बस्छु। तिनीहरूका दुर्दिन देखेर धर्मीहरू आनन्दले मग्न हुनेछन्। निर्दोषहरू तिनीहरूको ठट्टा गरेर यसो भन्दै हाँस्छन्, निश्चय हाम्रा शत्रुहरू नाश पारिए र तिनीहरूका धन दौलत आगोले भस्म हुन्छ। अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्। यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईँलाई पुनर्स्थापना गरिनेछ। तपाईँले आफ्नो घरबाट खराबी त्यागिदिनुभयो भने, तपाईँले आफ्ना सुनका ससाना ढिकाहरू धुलोमा मिलाउनुभयो भने, ओपिरको सुनलाई खोल्साको ढुङ्गा सरह मान्नुभयो भने, सर्वशक्तिमान नै तपाईँको निम्ति सुन हुनुहुनेछ र उहाँ नै तपाईँको निम्ति सबैभन्दा असल चाँदी हुनुहुनेछ। तब सर्वशक्तिमानमा नै तपाईँले आनन्द पाउनुहुनेछ र तपाईँले आफ्ना नजर परमेश्वरतिर उठाउनुहुनेछ। तपाईँले उहाँलाई प्रार्थना गर्नुहुनेछ र उहाँले सुन्नुहुनेछ र तपाईँले आफ्नो भाकल पूरा गर्नुहुनेछ। तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पूरा हुनेछ। तपाईँको बाटोमा ज्योति चम्कनेछ। जब मानिसहरू होच्याइन्छन् र तपाईँले भन्नुहुनेछ, यिनीहरूलाई उचाल्नुहोस्, र उहाँले होच्याएकाहरूलाई बचाउनुहुनेछ। उहाँले निर्दोष नभएकालाई पनि छुटाउनुहुनेछ। तपाईँको हात निर्दोष भएकोले गर्दा उहाँले उनीहरूलाई छुटकारा दिनुहुनेछ।